एकजना महिलाले म 1 लिटर पेट्रोल मट्टीतेल लिएर बसेको छु, म आफूलाई जलाउने अन्तिम भन्दाखेरि राज्य त्यहाँ पुग्यो त, सरकार त्यहाँ पुग्यो त, सोध्यो त उहाँलाई, रोक्न खोज्यो त उहाँलाई? भोलि त्यही घटना भयो भने हामी फेरि भोलि सदनमा आएर संवेदना दिने, यति मात्रै हो त हाम्रो रोल। हामीले सरकारको आवश्यकता कसको लागि भन्दा गरिब निमुखाको लागि नै हो कि होइन। आज हामीले एकदमै वेल इस्टाब्लिस्ड मान्छेलाई किन राज्य चाहिन्छ र धेरै? ऊ आफ्नै जीवनशैलीमा बाँचिराखेको हुन्छ, आफ्नै काम गरिराखेको हुन्छ, तर राज्य चाहिने, राज्यको संरक्षण चाहिने, राज्यको साथ चाहिने भनेको त गरिबलाई, बेरोजगारलाई होइन, दुखी, सुकुम्बासी, यहीहरूलाई त राज्यले प्रोटेक्सन दिनुपर्ने हो। त्यही भएर हामीले भनेको चाहिँ समस्या भनेको देशमा भएको निमुखा गरिबहरूलाई राज्यले पहिलो केन्द्रमा राखेर सम्बोधन गर्नुपर्यो। आज अब यो कुराले आज सदनमा यत्रो बहस भयो।
बालेनजीले अब काम गर्न सक्नुहुन्न भने बालेनजी तपाईँले चेयर छोड्नुहोस्, अब हामी डिमान्ड साइडमा भएका टिमले काम गर्छौँ। उहाँबाट भएन, तपाईँ चाहिँ सुकुम्बासीमा जानुहोस्, त्यहाँ मृतको अवस्था हुन्छ, बलात्कारका कुरा भयो, महिला छेडखानीको कुरा भयो। बालेन सरकारले के काम गरेको छ त्यो जनताले देखिरहनु भएको छ, तपाईँ हामीले पनि देखिरहेका छौँ। मेरो अब एउटा भनाइ के हो भने सरकार रेस्पोन्सिबिलिटीमा जान चाहँदैन, देश र जनताको रेस्पोन्स लिन चाहँदैन। कहीँ आएर प्रधानमन्त्रीले मेरो देशले पनि भारतको जग्गा मिच्या छ भने बोलिदिनुहुन्छ। अहिले आएर चाहिँ गृहमन्त्रीज्यूले चाहिँ तपाईँहरू पुरानो दल, तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो भनेर भनिदिनुहुन्छ होइन। पुरानो दलको रेस्पोन्सिबिलिटी त डिमान्ड साइड हो नि त, हामी त डिमान्ड गरेका गरेकै छौँ। बिचरा गृहमन्त्री बिचरा हुन्छ, गृहमन्त्री बिचरा हुन्छ।
ग्रो अप गर्नुहोस्। उहाँलाई थाहा छैन भनेर तपाईँले भन्नुहुन्छ, उहाँले त्यही भन्नुभयो।
23-24 को आन्दोलनदेखि आएर आज गृहको पोस्ट जस्तोमा जाँदा गृहमन्त्री बिचरा कसरी भन्नुहुन्छ तपाईँले?
सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, तैपनि गर्दै हुनुहुन्छ।
बिचरा सुन्नुहोस् यहाँ, आज सरकारको नजरमा बिचरा त्यो गरिब जनता छ, बिचरा त्यो गरिब निमुखा छ। तपाईँले सरकारलाई बिचरा भन्नुहुन्छ? देशको बाप रे बाप, संविधानले दिएको प्रधानमन्त्री अनि के भन्छ गृहमन्त्री, मन्त्रीहरू बिचरा के कुरा गर्नुहुन्छ सर? जवाफदेहिता हुनुको साटो हिजोको सरकारले यस्तो गर्यो, हिजोको सरकारले उस्तो गर्यो, हिजोको सरकारमा म थिएँ र मलाई सोध्नुहोस् न, म त अहिले सदनमा हरेक दिन बहसमा छु, हरेक दिन बहस गरिरहेको छु होइन। त्यस कारणले हिजो के गरे भन्दा आज हामीले के गर्नुपर्छ, हाम्रो आजको दायित्व के हो? हिजो हाम्रो 16 सेन्चुरीको डिमान्ड थियो होला, तर आज 21औँ शताब्दीको डिमान्ड छ। 21औँ शताब्दीको डिमान्ड के हो भन्ने कुरा देख्नु पर्दैन? ए सुन्नुहोस्, जो धनी हुनुहुन्छ, जो मिडियम हुनुहुन्छ, उहाँहरूलाई समस्या नहोला, तर जसको गोजामा पैसा छैन उहाँलाई सोध्नुहोस् समस्या। जसलाई साँझ काम गरेर बिहान खानुपर्छ, बिहान काम गरेर साँझ खानुपर्छ, उहाँलाई हेर्नुहोस् समस्या। किनभने सरकारले त्यही गरिरहेछ त, त्यही गरिरहेछ सरकारले। आर्थिक अवस्था, सांस्कृतिक अवस्था, यहाँको चाहिँ म्यानेजमेन्टको सवालहरू गर्नु पर्दैन। अनि हिजो जे थियो त्यही गरिदियो, हिजो जे थियो त्यही गरेर हुन्छ? सरकारले चाहिँ गरिबको पेटमा ढुङ्गा बाँधेर हिँड्ने हुन्छ त? यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
अब नेकपा एमाले के गर्छ त? प्रतिपक्षको भूमिका पनि त केही होला। कसरी जवाफदेही बनाउनुहुन्छ बालेनजीलाई, कसरी जवाफदेही बनाउनुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
नेकपा एमाले
मैले सरकारलाई निवेदन गरेको छु, अहिले यो क्षतिपूर्ति दिने परिवारलाई भन्ने एउटा कुरा हो, तर मेरो डिमान्ड चाहिँ के छ भने नेपालको किर्तिपुरमा एउटा हस्पिटल छ, त्यो हस्पिटललाई हाइली इक्विप गरौँ, त्यहाँ लगानी गरौँ, त्यहाँको डक्टर्सहरू, त्यहाँको नर्सेसहरू, आफ्टर केयर्सहरू, त्यहाँको सुविधाहरूमा लगानी गरौँ। एउटै डक्टर्सले त्यहाँ धेरै प्रेसर धानिराख्नु भएको छ। सो हाम्रो मेन सल्युसन भनेको पार्लियामेन्टले दिने भनेको चाहिँ यो नै हो अहिलेको समयमा।
सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला।
अवस्था जहाँ चाहिँ एउटा नागरिकले आफूलाई सिद्ध्याउनलाई हर प्रयास गर्न तयार छ, राज्य सत्ताको दमन सहन तयार छैन। यो अवस्थामा राप्रपाले के भन्छ, तपाईँको व्यक्तिगत धारणा पनि के छ?
योभन्दा अघिल्लो पटक पनि प्रेमाचार्यले आत्मदाह गर्नुभएको थियो। सदन यसरी नै तातिएको थियो, विभिन्न विषयहरू यसरी नै संवेदना दिने होडबाजी पनि चलेको थियो। उहाँलाई पनि भारत लाने प्रयास गरिएको थियो, तर सफल भइएको थिएन है त्यति बेला पनि।
हिजो पनि हामीले हेऱ्यौँ, गृहमन्त्रीज्यूले उहाँलाई भारत लैजाने प्रयास गरेको कुरा आज सदनबाट पनि बताउनु भयो। पहिला सुरु हामीले चाहिँ अघिल्लो घटनाबाट के सिकेछौँ त? त्यति बेला हामीले सबैले जिम्मेवारी लिनुपर्छ कि मेरो दल पनि थियो सरकारमा, एमाले, कङ्ग्रेस, माओवादी, रासोपा, अन्य दलहरू पनि थिए। त्यति बेलाको पनि बहस तपाईँको समस्या समाधानतर्फ भएन। नेपालमा अहिले पनि हाइली एक्युप्ड र हस्पिटल छैन जहाँ जलन पीडितहरूको उपचार गर्न सकिन्छ। यो विषय धेरै समयदेखि उठिराखेको छ, होइन? त्यसले गर्दाखेरि आजको सदनमा बहस हुनुपर्ने भनेको चाहिँ हामीलाई अबको समयमा कुनै पनि नेपालीले भारतमा उपचारको लागि जान नपाएर ज्यान गुमाउनु नपरोस्। जलन पीडित यो त एउटा घटनाबाट आउनुभयो, सानो नानीहरू पनि यस्तो पीडितहरू भइराखेको हुन्छन्, तर उनीहरू त सबैको क्षमता त भारत जाने हुँदैन। आज सरकारले त्यो पहल गर्न खोज्यो, राम्रो कुरा हो, तर उहाँको ज्यानले थेग्न सकेन। आज नेपालमा नै हामीले प्रेमाचार्यको घटनापछि तत्कालीन सरकार, नेतागण, विभिन्न राजनीतिक दलले नेपालमा चाहिँ एउटा राम्रो हस्पिटल चाहिन्छ जहाँ चाहिँ स्पेसलाइज डक्टर्सहरू हुन्छ, स्पेसलाइज इक्विपमेन्ट्सहरू हुन्छ भन्ने त्यो किसिमको वातावरण हामीले सृजना गरेर नेपालमा इक्विप्ड हस्पिटल भएको भए सायद आज यो दिन आउँदैन थियो होला। घटना भए पनि हामीले उहाँको ज्यान बचाउन सक्थ्यौँ होला। त्यसले गर्दाखेरि सदनभित्रको बहसको क्वालिटी अफ कन्टेन्ट चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो निर्धारण गर्न सकिराखेको छैनौँ कि हामीले सबैलाई आज आकस्मिक समयमा हामीले चाहिँ संवेदना दियौँ, सबैलाई दुःख लागेको छ, देश नै शोकमा छ, तर त्यहाँभित्रको आउटकम के हो त? मैले सरकारलाई निवेदन गरेको छु, अहिले यो क्षतिपूर्ति दिने परिवारलाई भन्ने एउटा कुरा हो, तर मेरो डिमान्ड चाहिँ के छ भने नेपालको किर्तिपुरमा एउटा हस्पिटल छ, त्यो हस्पिटललाई हाइली इक्विप गरौँ, त्यहाँ लगानी गरौँ, त्यहाँको डक्टर्सहरू, त्यहाँको नर्सेसहरू, आफ्टर केयर्सहरू, त्यहाँको सुविधाहरूमा लगानी गरौँ। एउटै डक्टर्सले त्यहाँ धेरै प्रेसर धानिराख्नु भएको छ। सो हाम्रो मेन सल्युसन भनेको पार्लियामेन्टले दिने भनेको चाहिँ यो नै हो। अहिलेको समयमा जे घटना भयो त्यो अत्यन्तै दुःखद थियो।
आज पार्लियामेन्टबाटै सुदन गुरुङ गृहमन्त्री आफैले सम्बोधन गर्नुभयो, आकस्मिक सम्बोधन रहेको थियो उहाँको। जुन किसिमको स्पिच उहाँले डेलिभर गर्नुभएको छ, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ या के लाग्छ? जस्टिफाई गर्नुभयो उहाँले आफ्नो स्टेटमेन्टहरू?
उहाँले गरेको प्रयास त्यहाँ सुनाउनु भयो होइन, तर मैले के भन्छु भन्दाखेरि त्यो घटना भइसक्यो, अब त्यसमा हामीले फर्किएर त्यसलाई रोक्न सक्ने केही पनि छैन। उहाँले भन्नुभयो कि हामी कसरी चुक्यौँ, हामीबाट पनि चुक भयो भनेर भनिराख्नु भएको छ। अब मैले चाहिँ के हेर्छु भन्दाखेरि यो तीन तहकै सरकारको जिम्मेवारी हुन्छ। नेपालमा जे पनि घटना हुन्छ क्षेत्र अनुसारले तिनै तहको सरकारले जिम्मेवारी लिनुपर्छ। केन्द्र सरकारले मुख्यतः यसको जिम्मेवारी लिनुपर्छ। अब त्यहाँ सदनमा आज कुरा पनि आयो, स्थानीय सरकारको मात हातमा हुन्छ भनेर, होइन?
सुनिता डङ्गोलले लिनु पर्यो भन्ने कुरा छ।
सुनिता डङ्गोल, यहाँ कुनै व्यक्तिले लिनुपर्ने भन्ने कुरा नै होइन, राज्यले, यसको सबैको अभिभावक राज्य हो, होइन? त्यसैले गर्दा राज्यले यसको जिम्मेवारी दिनुपर्छ। यो सरकारलाई भनेर पन्छेर हिँड्न मिल्दैन। यो देशमा एउटा सानो घटनादेखि ठुलो घटना, त्यो जिम्मेवारी राज्यको, केन्द्रको हो। मैले यसलाई यसरी हेर्छु।
यो जो सरकार आए पनि गरिब नै मर्नुपर्ने, जो सरकार आए पनि हामी एक खालको चाहिँ मध्यमवर्गीय या निमुखाहरू नै प्राणको आहुति दिनुपर्ने, यो अवस्था कहिलेसम्म रहन्छ? पटक पटक व्यवस्था अवस्था परिवर्तन भयो, तर नागरिकको अवस्था अहिले पनि जिउका त्युँ छन्। सधैँ नेताहरू चिल्ला गाडीमा, कोर्टमा, भित्र सदनमा हाइफाई, बाहिर सडकमा जनताहरू मरिरहेका छन्। यसको जिम्मेवार पात्र को को हो?
जिम्मेवार देशको सबै राजनीतिक दलले लिनुपर्छ, किनभने कुनै न कुनै कालखण्डमा हामी सबै नेतृत्वमा छौँ, हाम्रा सबै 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 दलले लिनुपर्छ।
राप्रपाले पनि लिन्छ।
कुनै न कुनै कालखण्डमा त हामी पनि राजनीतिक नेतृत्वमा थियौँ होला, मेरो दल पनि थियो होला। त्यसले त्यसरी मैले पन्छिन मिल्दा पनि मिल्दैन। तर मैले भनेको पहिला सुरु हामीले सरकारको आवश्यकता कसको लागि भन्दा गरिब निमुखाको लागि नै हो कि होइन। आज हामीले एकदमै वेल इस्टाब्लिस्ड मान्छेलाई किन राज्य चाहिन्छ र? धेरै ऊ आफ्नै जीवनशैलीमा बाँचिराखेको हुन्छ, आफ्नै काम गरिराखेको हुन्छ। तर राज्य चाहिने, राज्यको संरक्षण चाहिने, राज्यको साथ चाहिने भनेको त गरिबलाई, बेरोजगारलाई, होइन, दुखी, सुकुम्बासी, यहीहरूलाई त राज्यले प्रोटेक्सन दिनुपर्ने हो। त्यही भएर हामीले भनेको चाहिँ समस्या भनेको देशमा भएको निमुखा गरिबहरूलाई राज्यले पहिलो केन्द्रमा राखेर सम्बोधन गर्नुपर्यो। आज अब यो कुराले आज सदनमा यत्रो बहस भयो, तर हिजो सुकुम्बासी एकजना महिलाले म 1 लिटर पेट्रोल मट्टीतेल लिएर बसेको छु, म आफूलाई जलाउने अन्तिम भन्दाखेरि राज्य त्यहाँ पुग्यो त, सरकार त्यहाँ पुग्यो त, सोध्यो त उहाँलाई, रोक्न खोज्यो त उहाँलाई? भोलि त्यही घटना भयो भने हामी फेरि भोलि सदनमा आएर संवेदना दिने, यति मात्रै हो त हाम्रो रोल। त्यसले गर्दाखेरि government has to be accountable.
यति हो।
गभर्मेन्ट एकाउन्टेबल छैन भन्ने लाग्छ।
त्यो पेट्रोल रेडी गर्दै गर्दा पनि प्रतिपक्ष पनि बोलेको सुन्दैन क्या तपाईँहरू पनि खालि त्यो मान्छे बितिसकेपछि आएर गोहीको आँसु चुहाउने मात्रै हो कि यसलाई अकाउन्टेबल बनाउनुलाई चाहिँ जस्तो प्रतिपक्षको नै भूमिका हुन्छ होला नि।
होइन, मैले सदनमा यो कुरा राखिसकेँ। प्रतिपक्षले अकाउन्टेबल बनाउनको लागि मैले एकजना महिलाले यो कुरा राखिसक्नु भएको छ, त्यो महिलालाई चाहिँ रोक्नलाई सरकारले पहल गरोस् भनेर मैले त्यो भिडियो हेर्ने बित्तिकै यही सदनबाटै मैले कुरा राखिसकेको छु।
तर गणेश जस्तो जुन घटना भयो यो एकदमै दुखद घटना हो र राज्यको जवाफदेहिता, पारदर्शिता, कार्यप्लान स्पष्ट नहुँदाको यो परिणाम चाहिँ हो। किनभने राज्य फेल भएको महसुस आज भयो। राज्यले राम्रो प्लान गर्न सकेन, राज्यले आफ्नो आफ्नो नागरिकको सुरक्षा गर्न सकेन। करको मार सुन्नु न,
राज्यले त भनिसक्यो, राज्यले के भन्यो भने सुनिता डङ्गोल जिम्मेवार हो, नेकपा एमालेकी नेत्री, अहिलेका कार्यवाहक mayor Sunita Dangol is responsible for this.
किन सुनिता डङ्गोल मात्रै हो र?
स्थानीय त
सुन्नु न, सङ्घ, प्रदेश, स्थानीय तह सबैले जवाफदेहीमा अगाडि बढ्नुपर्छ।
गृहमन्त्रीलाई सुन्नु भएन तपाईँले रोस्ट्रमबाट?
होइन, सुन्ने हो, सुन्ने हो, किन तिनै तहले जानु पर्दैन?
अनि
र त्योभन्दा पनि यातायातको प्लान नेसनल लेभलको प्लान हुँदै प्रदेश स्थानीय तहमा गएको हुनाले नेसनल लेभलको प्लानले बोल्नु पर्दैन, बोल्नु पर्दैन। आज करको मारमा प्रहरी साथीहरूलाई मैले धेरै सम्मान गर्छु, तर प्रहरी साथीहरूले पनि कस्तो व्यवहार गर्नुपर्छ, कस्तो अनुशासनमा बोल्नुपर्छ, के गर्नुपर्छ भनेर बुझ्नु पर्दैन। प्रहरी साथीहरूले सबैलाई चाहिँ कैदी जस्तो गराइदिने, सबैलाई अपराधी जस्तो देख्ने यो भएन नि त। प्रहरी त मेरो साथी हो नि त। प्रहरीसँग हामी सुरक्षित भएको अवस्थामा प्रहरीले बोल्ने, प्रहरीको बिहेभियर, प्रहरीले गर्ने चाहिँ तिनी सवालहरू त गलत पनि छ नि, गलत त गलत हो नि बाबा। अनि राज्य रेस्पोन्सिबिलिटी लिनु पर्दैन? अनि गृहमन्त्री होइन,
उहाँले त प्रयास गर्नुभयो अरे, अहिलेसम्मको सरकारले नगरेको प्रयास हामीले गऱ्यौँ भनेर भन्दै हुनुहुन्छ उहाँ।
सुन्नु न, प्रयास त ठुलो मान्छेलाई भइदिएको भए अहिले हेलिकप्टरमा प्रयास भएर दिल्लीदेखि लिएर हरेक ठाउँमा पुगिसक्नुहुन्थ्यो। हाम्रो सानो मान्छे भयो नि त, जसको गोजामा पैसा थिएन, ऊ गरिब थियो, उसको दादा आउँदा फेरि भनिरहनु भएको छ मेरो गोजामा पैसा छैन, होइन, 80 रुपियाँ छ भन्ने कुरा।
80 रुपियाँ थियो अरे जम्मा।
सरकार त गरिबको चमेली नै होइन नि सर।
गरिबको चमेली बोलिदिने कोही छैन।
सरकार गरिबको चमेली होइन। मैले सदनमा उठाएको छु तुरन्तै बालेन सरकार, मलाई लाग्छ बालेन सरकारले अब यो नेतृत्वबाट हटेर देशलाई निकास दिनुपर्छ। उहाँबाट भएन। तपाईँ चाहिँ सुकुम्बासीमा जानुहोस्, त्यहाँ मृतको अवस्था हुन्छ, बलात्कारका कुरा भयो, महिला छेडखानीको कुरा भयो, बच्चीलाई त्यसरी भनौँ न साइबरतर्फ लगेर उसलाई चाहिँ के भन्छ त्यो सञ्चारमा ल्याएर ऊ सुसाइड गर्यो, बालबालिका कहीँ सेफ भएन भने तपाईँ जता जानुहोस् सेफ नै देख्नुहुन्न। त्यसकारण सरकार
बालेन शाहले नसके कसले सक्ने? अब दुई तिहाईको सरकारले, दुई तिहाईको प्रधानमन्त्रीले देशले आश गरेको, भरोसा गरेको बालेन्द्र शाह बालेनले नसके कसले सक्ने? तपाईँहरूलाई पत्याएनन् जनताले।
जनताले पत्याउनु भएन, जनताको प्लान होला, तर बहुमतको सरकार आएर बालेन सरकारले के काम गरेको छ त्यो जनताले देखिरहनु भएको छ, तपाईँ हामीले पनि देखिरहेका छौँ। मेरो अब एउटा भनाइ के हो भने सरकार रेस्पोन्सिबिलिटीमा जान चाहँदैन, देश र जनताको रेस्पोन्स लिन चाहँदैन। कहीँ आएर प्रधानमन्त्रीले मेरो देशले पनि भारतको जग्गा मिच्या छ भने बोलिदिनुहुन्छ। अहिले आएर चाहिँ गृहमन्त्रीज्यूले चाहिँ तपाईँहरू पुरानो दल, तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो भनेर भनिदिनुहुन्छ, होइन? पुरानो दलको रेस्पोन्सिबिलिटी त डिमान्ड साइड हो नि त, हामी त डिमान्ड गरे गरै छौँ दस, होइन?
उहाँलाई संविधान थाहा छैन रे नि त। तपाईँहरूले सिकाउनुहोस् न, तपाईँहरूले उहाँलाई भन्नुहुन्छ केही आउँदैन रे, उहाँ त भन्नुभयो म बिचरा हो, मलाई आउँदैन, सिकाउनुहोस्, ग्रो अप गर्नुहोस्।
सुन्नु न, बिचरा गृहमन्त्री बिचरा हुन्छ, गृहमन्त्री बिचरा हुन्छ।
उहाँलाई थाहा छैन भनेर तपाईँले भन्नुहुन्छ, उहाँले त्यही भन्नुभयो।
23-24 को आन्दोलनदेखि आएर आज गृहको पोस्ट जस्तोमा जाँदा गृहमन्त्री बिचरा कसरी भन्नुहुन्छ तपाईँले?
सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, तैपनि गर्दै हुनुहुन्छ।
बिचरा सुन्नुहोस् यहाँ, आज सरकारको नजरमा बिचरा त्यो गरिब जनता छ, बिचरा त्यो गरिब निमुखा छ। तपाईँले सरकारलाई बिचरा भन्नुहुन्छ? देशको बाप रे बाप, संविधानले दिएको प्रधानमन्त्री अनि के भन्छ गृहमन्त्री, मन्त्रीहरू बिचरा के कुरा गर्नुहुन्छ सर तपाईँ?
फेरि यो बडो गजबको कुरो छ के होइन, बालेन्द्र शाह सरकारको मात्र कमजोरी नहोला, तपाईँहरूको पनि, योभन्दा अगाडिको पनि, त्योभन्दा अगाडिको पनि, भनेको देउवा आओस्, ओली आओस्, प्रचण्ड आओस् या जोसुकै आओस्, बालेन नै किन नआओस्, अवस्था गरिबको निमुखाको उस्तै रहने भयो। तपाईँहरूको पालामा पनि त्यही, अहिले पनि त्यही, त्यही होइन?
हिजोको जे जे भयो आज त्यही दोहोऱ्याउनु पर्छ? पर्दैन नि। हिजो जे कमी कमजोरी भयो त्यसलाई त मिनिमाइज गरेर अगाडि बढेर रिजल्ट लिने हो त, होइन?
त्यही आशका साथ उनीहरूले मत पाए।
अब तपाईँ चाहिँ मिनिमाइज गर्दै नगर्ने, अनि रिजल्ट ल्याउनुको साटो, जवाफदेहिता हुनुको साटो हिजोको सरकारले यस्तो गर्यो, हिजोको सरकारले उस्तो गर्यो। हिजोको सरकारमा म थिएँ र मलाई सोध्नुहोस् न, म त अहिले सदनमा हरेक दिन बहसमा छु, हरेक दिन बहस गरिरहेको छु, होइन? त्यस कारणले हिजो के गरे भन्दा आज हामीले के गर्नुपर्छ, हाम्रो आजको दायित्व के हो? हिजो हाम्रो 16 सेन्चुरीको डिमान्ड थियो होला, तर आज 21औं शताब्दीको डिमान्ड छ। 21औं शताब्दीको डिमान्ड के हो भन्ने कुरा देख्नु पर्दैन? ए सुन्नुहोस्, जो धनी हुनुहुन्छ, जो मिडियम हुनुहुन्छ, उहाँहरूलाई समस्या नहोला, तर जसको गोजामा पैसा छैन उहाँलाई सोध्नुहोस् समस्या। जसलाई साँझ काम गरेर बिहान खानुपर्छ, बिहान काम गरेर साँझ खानुपर्छ, उहाँलाई हेर्नुहोस् समस्या, होइन? तपाईँले पावर आफूसँग लगिराख्दा कस्तो के, मलाई त के लाग्छ भने, मैले हिजो सदनमा उठाएको थिएँ, सरकार गरिबको पेटमा बाँधिदिनुहोस् ढुङ्गा, गरिबको हातमा बाँधिदिनुहोस् जन्जिर, गरिबको घाँटीमा बाँधिदिनुहोस् साङ्लो सरकार भनेर बोलेको छु। किनभने सरकारले त्यही गरिरहेछ त, त्यही गरिरहेछ सरकारले। आर्थिक अवस्था, सांस्कृतिक अवस्था, यहाँको चाहिँ म्यानेजमेन्टको सवालहरू गर्नु पर्दैन। अनि हिजो जे थियो त्यही गरिदियो, हिजो जे थियो त्यही गरेर हुन्छ? सरकारले चाहिँ गरिबको पेटमा ढुङ्गा बाँधेर हिँड्ने हुन्छ त? यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
अब नेकपा एमाले के गर्छ त? प्रतिपक्षको भूमिका पनि त केही होला। कसरी जवाफदेही बनाउनुहुन्छ बालेनजीलाई, कसरी जवाफदेही बनाउनुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
नेकपा एमाले बालेनजीले अब काम गर्न सक्नुहुन्न भने बालेनजी तपाईँले चेयर छोड्नुहोस्, अब हामी डिमान्ड साइडमा भएका टिमले काम गर्छौँ।
आज देश एकदम दुखद घडीमा छ। एकजना युवाले अकालमै ज्यान गुमाउनु पर्यो, आत्मदाह गर्नु पर्यो। अब यसलाई त्यो युवालाई कसरी न्याय प्रदान गर्छ यो सरकारले भन्ने प्रश्न आयो।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु पर्दाको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख पीडा, उसको परिवारले जसरी भोगिराखेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्री चाहिँ भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा सरकारले के के गर्यो र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको चाहिँ दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रासोपाको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण।
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यजी?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन।
एउटा प्रश्न।
त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा ल जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद, धन्यवाद।